नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ यहाँ म चाहिँ हरियो मकै उसिनेर खान आँटेको छु। त्यही भएर यहाँनिर मकैलाई छोडाइरहेको छु। यहाँनिर यसरी चाहिँ टक्कसँगले, अनि यता पानी उमालिरहेको छु। 10 घोगा मकै छ यहाँ चाहिँ। यो चाहिँ अहिले मलेसियाको यता मलाकामा छु म चाहिँ अहिले। यसरी उमालेको छु। यो चाहिँ हरियो मकै छ, कार्यक्रम धेरै छ हरियो मकै। यसमा चाहिँ मलेसियामा चाहिँ नेपालमा त यसरी हरियो मकै पाइँदैन, तर मलेसियामा चाहिँ अहिले यतिखेर पनि हरियो मकै चाहिँ एकदम जतिखेर पनि जे चिज पनि पाइन्छ यहाँ मलेसियामा। जे चिज भनेको त फलफुलहरू, आँपहरू बाह्रैमास पाइन्छ। मकै टक्क यसलाई चाहिँ यसरी छोडाएर चाहिँ टक्क यसलाई चाहिँ टक्क पकाउने। यसको जुङ्गा के भन्छ, जुङ्गा भनेर जुङ्गालाई धुने। अनि यहाँ चाहिँ टक्क पानीमा उसिने यसलाई धेरै भयो क्या। टक्कसँगले मकैलाई चाहिँ मैले यहाँ होइन टक्कसँगले करै मकै 10 घोगा मकै उसिनेको छु होइन। अब यहाँ चाहिँ हाम्रो के भन्छ नेपालमा फोहोर भन्छ, यो खोस्टा भन्छ। यहाँ भनेको फोहोर जति सबैलाई साम्पा, साम्पालाई चाहिँ अब यसलाई टक्क बाहिर लगेर बान्ने फ्याल्ने हो साम्पाको ठाउँमा। हाम्रो मकै यहाँ रेडी हुँदैछ। अब यसलाई चाहिँ टक्क बाहिर लगेर साम्पामा टक्कै फ्याल्ने हो साम्पा। बाहिर चाहिँ अहिले हल्का अँध्यारो हुनु आँटेको अवस्था, 7 बज्न आँटेको अवस्था बेलुकाको। यो चाहिँ हाम्रो रुम। साम्पा टोङ चाहिँ घरको अगाडि यसरी यस्तो व्यवस्थित हुन्छ विदेशमा। यहाँ साम्पा फ्याल्ने, टक्क गाडी ल्याएर टक्क लान्छ। हेर्नुहोस् यहाँ प्रत्येक घरमा आफ्नो त्यहाँ फाल्टै छ, यहाँ फाल्टै छ, यता फाल्टै। साम्पा टोङ चाहिँ यहाँ प्रत्येक घरमा देख्न सकिन्छ हामीले। त्यही भएर त यहाँ धेरै सफा हुन्छ। अब हाम्रो नेपालतिर त अब यहीँ खायो यहीँ फ्याल्ने, अनि कहाँदेखि सफा हुन्छ त? सफा गर्न पर्यो नि त। हेर्नुहोस् यी ट्याक्क मकै छोडाएर मैले साम्पा पनि बाहिर फ्यालेँ, मकै पनि यहाँ पाक्दैछ। यहाँ पनि अब फोहोर भएको थियो, अब सब क्लियर गरिसकेँ मैले। अब एकछिनमा मकै पाक्छ अनि एस हान्ने हो फेरि मकै। ल है साथीहरू, मेरो त मकै पनि रेडी भयो। ए 10वटा घोगा चाहिँ नपताइ हेर्नु, के गर्नु, यस्तो हरर बाफ आइरहेको छ मकैमा, के गर्नु, कोही छैन रुममा, बाध्यताले अब एक्लै खान परेछ, के गर्नु, यस्तै छ साथीहरू, के गर्नु। एकदम टेस्टी रहेछ। खाने भने आउनु है साथीहरू, तपाईँहरू पनि राखिदिउँला मकै खाएर भयो भयो। अरे नि त रुममा केही छैन, कोही छैन, के गर्नु, बाध्यताले एक्लै खान परेछ, के गर्नु, कोही छैन, बाध्यताले 10वटा घोगा चाहिँ सक्नु पर्ने भएछ, के गर्नु, अब बाध्यता परेपछि खानै पर्यो। यस्तै छ हौ साथीभाइ। मकै खाने भने आउनु है, सम्झनु होला मलाई।
राखिदिउँला मकै मकै खाएर घोगा चाहिँ टक्कसँग हजुरहरूलाई प्याक गरेर फ्रिजमा हालिदिउँला, धेरै समय रहन्छ नि त। Okay, bye bye.